दर्शकबिनहरू नमस्कार। विगत लामो समय परदेशमा परिश्रम गरेर पसिना बगाएर नेपालमै केही गर्छु भन्ने अठोट बोकेर आउनुभएका युवा जो चाहिँ अहिले होटलको म्यानेजर हुनुहुन्छ सुजन पाठक, आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुरले चाहिँ कति वर्ष विदेशमा बसे भन्नुभयो?
म चाहिँ लगभग 10 वर्षसम्म विदेशमा दुबईमा बसेँ।
हजुर,
त्यसपछि चाहिँ त्यहाँको तपाईँको कोरोनाको पहिलो कोरोनाको कारणले गर्दा चाहिँ म दुबईबाट रिटर्न भएर चाहिँ अहिले नेपालमै आफ्नै देशमा
कति वर्ष भन्नुभयो?
लगभग 10 वर्ष जति बसेँ।
10 वर्ष बस्नुभयो। अनि नेपाल आउनुभयो, कोरोनाको टाइममा नेपाल आउनुभयो, त्यसपछि यहाँलाई विदेश जान मन लागेन?
हजुर हजुर। मलाई चाहिँ अब चाहिँ धेरै समय पनि भयो, 10-10 वर्ष आफ्नो फ्यामिलीसँग छुटेर पनि बसेँ। त्यसपछि चाहिँ आफ्नै नेपालमै आफूले जानेको सिपमूलक कामहरू चाहिँ यहीँ गरौँ नि त, कति बाहिर मात्र गर्ने भन्ने सोचको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आफ्नो नेपाललाई नै रोजेँ।
हजुर। अनि पछिल्लो समय चाहिँ विदेशमै छ, नेपालमा भविष्य छैन, नेपालमा भविष्य छैन भनिन्छ। त्यो भन्दै गर्दा विदेश पुग्नेहरूको भविष्य चाहिँ के छ त?
यस्तो छ, त्यो नेपालमा भविष्य छैन, नेपालमा भविष्य छैन भन्ने कुरा होइन कि नेपालमा काम गर्ने तरिका छैन, काम गर्ने स्टाइल छैन, नेपालमा हौसला दिने मान्छे छैन, कुन तवरले काम गर्ने, कुन तवरले काम गर्दा आफू सक्सेस हुन्छ भन्ने कुराहरू सिकाउने मान्छेहरूको कमीको कारणले गर्दाखेरि त्यस्तो भएको हो। हेर्नुहोस्, विदेश जानै पर्छ मान्छे एकचोटि जन्मिसकेपछि।
हजुर
म चाहिँ के भन्छु भने हामी नेपाली भएर जन्मिसकेपछि एकचोटि विदेश जानुपर्छ। आफूले काम कुरो सिकिसकेपछि त्यो काम चाहिँ आफ्नै नेपालमा गऱ्यो भने चाहिँ आफ्नो देश अलिकति अगाडि बढिन्छ कि भन्ने कुराहरूमा चाहिँ म चाहिँ विश्वास राख्छु।
हजुर। नेपालमै केही गर्ने, नेपालमा चाहिँ अब युवाहरूले मेहनतै नगर्ने कारणले गर्दाखेरि चाहिँ केही पनि नभएको हो भन्ने जस्तो कुरा आयो है यहाँको।
होइन, मैले त्यो भन्न खोजेको होइन कि यो वर्ल्डमा सबैभन्दा बढी काम गर्ने जनता भनेको नेपाली जनता नै हो। हामीलाई काम गर्न आउँछ, हामी पावरफुल छौँ, हामीसँग काम गर्ने शैली नभएको कारणले गर्दा कुन तवरले काम गर्नुपर्छ, कस्तो तरिकाले काम गर्नुपर्छ, कुन तरिकाले काम गर्दा आफू सक्सेस भइन्छ भन्ने नलेज नभएको कारणले गर्दाखेरि नै चाहिँ
हजुर हजुर हजुर। यसमा कमजोरी कसको होला?
यो त म नेपाल सरकारकै भन्छु तपाईँको।
नेपाल सरकारकै है?
किनकि कस्तो हुन्छ भने कुनै पनि ठाउँमा हामी कहाँ तपाईँको बोर्डिङमा स्कुलमा बच्चाहरू पठाइन्छ, पढाइन्छ, तर त्यो बच्चाहरूले ओन्ली पढेको कुरा मात्रै जान्छ।
हजुर
भोलि त्यो लास्टमा पढ्यो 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 पढ्यो, अहिले हाम्रो नेपालमा के छ, 12 पास भएपछि युके जाने कि अमेरिका जाने कि, अनि बाहिर गएर काम गर्ने कि इलेक्ट्रिक कामहरू गर्ने, तपाईँको नजाने कुराहरू वहाँ गएर सिक्ने हो अनि फेरि वहीँ काम गर्ने हो।
हजुर हजुर हजुर
म चाहिँ के भन्छु भने यस्तो कुराहरू जस्तो यो यस्तो कुराहरू चाहिँ स्कुलमा पनि एउटा कोर्स भइदियो भने नेपालमा काम गर्न सकिन्छ नि।
हजुर हजुर
जस्तो इलेक्ट्रिक कुराहरू छन्, इलेक्ट्रिक बनाउने चिजहरू भयो, कुकिङ सम्बन्धीको क्लासहरू भयो। अहिले त कुकिङ नेपाल सरकारले प्लस गरेको छ, एचएम पढ्न पाइन्छ, त्यो म मान्छु।
हजुर
तर अरू पनि चिजहरू छन् नि, त्यस्तो कुरामा चाहिँ नेपाल सरकारले चाहिँ एउटा कोर्सै राखिदियो भने सानो उमेरदेखि नै बच्चाहरूलाई चाहिँ त्यो चिजमा चाहिँ इन्भल्भ गराइदियो भने भोलि बाहिर देश जानै पर्दैन, आफ्नै देशमा काम गर्न सकिन्छ।
हजुर हजुर। अनि यो भन्दै गर्नुहुँदा चाहिँ यहाँले 8 वर्ष विदेशमा बिताउनु भयो, कोरोनापछि नेपाल फर्कनु भयो, त्यसपछि अहिले सूर्यांश होटलको म्यानेजर हुनुहुन्छ।
हजुर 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 हजुर।
यहाँसम्म यो म्यानेजर हुनलाई यहाँसम्म आइपुग्दा यहाँले गरेको परिश्रम?
मैले तपाईँको 2058 सालदेखि नै तपाईँको यो हस्पिटालिटीमा म छिरेको हो। मैले आफूले दुःख गर्दै काम गर्दै पढ्दै म यो ठाउँमा पुगेँ र मैले त्यही अनुसारको ट्रेनिङ पाएँ एचआरबाट, कसरी how to manage the staff, how to success from the business भन्ने कुराहरूको मैले ट्रेनिङ पाएँ।
हजुर हजुर
आफूले काम गर्दै गएँ, अनुभवहरू बढ्दै गएँ। विदेशमा पनि काम गरेँ। विदेशमा काम गरिसकेपछि कोरोना भयो, कोरोना भएपछि नेपाल फर्केँ। नेपाल फर्केर आएपछि मैले वीरगन्जमा लर्ड्स the hello प्लाजामा गरेँ।
हजुर
मैले सिक्ने मौकाहरू धेरै पाएँ, आफूभन्दा सिनियर स्टाफहरूसँग धेरै कुरा सिकेँ। र त्यसपछि मैले नानघाटमा पनि तपाईँको एज अ म्यानेजरको नाताले काम गरेँ र अहिले पनि तपाईँको एज अ म्यानेजरको नाताले होटल सुर्यान्समा मैले काम गर्न थालेको छु।
हजुर हजुर काम गरिरहनु भएको छ। हजुर। अनि यहाँले चाहिँ अहिले पछिल्लो समय व्यवसाय धराशायी छ भनिन्छ।
हजुर हजुर हजुर।
यहाँ म्यानेजर भएर काम गर्दै गर्दा चाहिँ के लाग्छ हजुरलाई, धराशायी नै हो त व्यवसाय?
यस्तो छ, तपाईँको व्यवसाय भनेको अहिले आर्थिक मन्दीको कारणले गर्दाखेरि अलि पहिलाको भन्दा एकदम व्यवसाय धराशय नै छ।
हजुर
अब हाम्रो हेटौँडा भनेको बागमती प्रदेशको राजधानी, तर हेटौँडा जुन हेटौँडामा भएको तपाईँको स्रोत र साधनहरू छन् त्यो एकदमै कमी छ। स्रोत र साधन भनेको न एउटा गतिलो हस्पिटल छ, न एउटा तपाईँको क्याम्पस पनि तपाईँले औँलामा गनेर भन्न सक्नुहुन्छ हैन। धेरै कुराहरूमा चाहिँ विकासको पूर्वाधारहरूको कमीको कारणले गर्दाखेरि चाहिँ विकास धराशय पनि भएको हो। र अहिलेको तपाईँको नेपालमा कोही पनि तपाईँले स्टाफ चाहियो भनेर स्टाफ खोज्नु भने तपाईँले स्टाफ खोज्नै सक्नुहुन्न, पाउनै सक्नुहुन्न। पढे लेखेको मान्छेहरू सबै कुम्लो बोकेर बाहिरतिर गइसके। यहाँ केही गरौँ भन्ने आशै छैन, मान्छेसँग पैसै छैन। र कुनै पनि काम गर्दाखेरि सोचेर काम गर्नुपर्छ, पैसा खर्च गर्ने ठाउँमा सोचेर पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि नि तपाईँको अलिकति व्यवसाय धराशय भएको हो। र अर्को कुरा चाहिँ मनी एट्याक मनी, पैसाले पैसा तान्छ भन्ने कुरा चाहिँ जबसम्म चाहिँ हामीहरूलाई थाहा हुँदैन नि, त्यो विषयको ज्ञान हुँदैन नि, तबसम्म व्यवसाय धराशय नै हुन्छ। केही पाउनको लागि केही गुमाउनै पर्छ। व्यवसाय अगाडि बढाउनको लागि एडभर्टाइजिङदेखि लिएर धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। हामी चाहिँ त्यस्तो कुराहरूमा चाहिँ हामी ध्यान दिँदैनौँ। तपाईँको एउटा ब्रान्ड बनाउनको लागि बाहिर देशमा तपाईँको लाखौँ करोडौँ खर्च गर्छन्, तर हामी त्यो विषयमा वास्ता गर्दैनौँ। त्यही कारणले गर्दाखेरि व्यवसाय अलिकति तल जाने कारण चाहिँ त्यो हो, त्यस्ता कुराहरूले गर्दाखेरि हो।
व्यवसाय धराशायी छ, अब भनौँ न एकदम खस्केको छ भन्ने कुरा गर्दै गर्दा चाहिँ यहाँले दोषी कसलाई देख्नुहुन्छ?
म त व्यवसाय धराशयी देख्नुको कारण म त तपाईँको सरकारलाई नै दिन्छु।
सरकारले।
किनकि जबसम्म नेपाली जनतालाई जोस र जाँगर हौसला भन्ने कुरा हुँदैन तबसम्म देश कहिले पनि अगाडि बढ्दैन। देश चलाउने जनताले हो। जनताले चुनेर जबसम्म राम्रो मान्छे पठाउँदैनौँ, हामी चाहिँ लोभ लालचमा लागेर चाहिँ हामी चाहिँ मान्छे चिन्दै नचिन्दै भोट हालेर सत्तामा पठाउँछौँ कि। अब त्यो सत्तामा पठाइसकेपछि जसलाई सत्तामा पठाएको हुन्छ, जो उसको नजिक हुन्छ, ऊ चाहिँ उसले चाहिँ प्रगति गरेको गरेको हुन्छ। जसले चाहिँ तपाईँको अलि तल तलका मान्छेहरू हुन्छन् उनीहरू चाहिँ जहिले पनि उनीहरूलाई चाहिँ गाह्रोको गाह्रो भइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि जबसम्म हामी नेपाली जनतालाई बुद्धि विवेक आउँदैन नि तबसम्म व्यवसाय धराशय नै रहन्छ।
जनतालाई बुद्धि विवेक आउँदैन भन्दै गर्दाखेरि चाहिँ राजनीतिक दल जसलाई चाहिँ एउटा सही मान्छे चुनेर पठाउँदैनौँ हामी।
राजनीतिक हो, मैले भन्न खोजेको नेपाली जनतासँग बुद्धि विवेक छैन भन्न खोजेको होइन कि लोभमा र लालचमा नपरौँ, राम्रो मान्छेलाई चुनेर पठाउँ। अहिलेसम्म यत्रो देशमा प्रधानमन्त्री आए, सबैजना आए, कसैले देशको बारेमा अलिकति नसोचेर नै तपाईँको युवाहरूदेखि लिएर तपाईँको सबैजना तपाईँको बाहिर देश लागेको कारण त्यही हो। अहिले मेरो छोरा तपाईँको 14 वर्षको भयो, ऊ अहिले 8मा पढ्छ। उसलाई बाबु म +2 सकेपछि के गर्ने भनेर मैले सोधेँ भने बाबा म त बाहिर जान्छु भन्छ। किन? उसको मनमै भइसक्यो कि यो देशमा बसेर केही काम छैन भन्ने उसको मनमै फिलिङ भइसक्यो। त्यो फिलिङ किन भयो? देश बन्द, जताततै तपाईँको काहीँ केही छैन, प्रगति छैन, रोड हेर्नुहोस् त्यस्तै खाल्टो परेको भत्केको छ, केही तपाईँको विकासको जबसम्म पूर्वाधारहरू ठिक हुँदैन तबसम्म त तपाईँको देश पनि अगाडि बढ्दैन। हेर्नुहोस्,
यहाँले भन्दै गर्नु हुँदाखेरि एउटा प्रश्न सोध्न मन लाग्यो, हजुर चाहिँ कुन दलसँग नजिक हुनुहुन्छ अथवा कुन पार्टीमा हुनुहुन्छ, केही छ?
म तपाईँको स्वतन्त्र मान्छे, अहिलेसम्म म कुनै पनि दलमा तपाईँको इन्भल्भ छैन। इन्भल्भ छैन भन्दाखेरि म तपाईँको क्याम्पस लाइफ पढ्दाखेरि चाहिँ म नेभी सङ्घतिर हल्का फुल्का यसो मिटिङ सिटिङतिर जान्थेँ, तर त्यसपछि चाहिँ म अहिलेसम्म कुनै पनि पार्टीसँग म इन्भल्भ छँदै छैन, किनकि धेरै वर्ष बाहिर पनि बसेँ। त्यही कारणले गर्दाखेरि पनि तपाईँको यो दलतिर चाहिँ इन्भल्भ नभएको कारण
यहाँ कुनै दलसँग नजिक हुनुहुन्न अथवा कुनै दलमा आबद्ध हुनुहुन्न भन्दै गर्दा चाहिँ यहाँले सबैबाट साइडमा बसेर सोच्नुहुँदा हेर्नुहुँदा चाहिँ कुन चाहिँलाई चाहिँ सही देख्नु भएको छ अथवा कुनै एउटा त्यस्तो नेता हुनुहुन्छ जसले चाहिँ राम्रो काम गर्नुभएको छ भनेर यहाँको मस्तिष्कमा सम्झनामा छ?
राम्रो काम गर्नु भएको छ भन्ने मेरो मस्तिष्कमा आएको भनेको म यो हाम्रो बालेन शाह भइहाल्यो होइन, उहाँलाई चाहिँ म जो राम्रै मान्छु। उहाँ जस्तो मान्छेहरू चाहिन्छ, उहाँ जस्तो मान्छेहरू भयो भने चाहिँ देश अलिकति विकास होला कि भन्ने म सोचेर राख्छु। अरू त मैले अब के भन्ने तपाईँलाई, अब मैले भन्नै पर्दैन थियो, तपाईँहरू आफैले देखिरहनु भएको छ है। हर्क साम्पाङ भयो, उहाँ पनि अलिकति ठिकै जस्तो लाग्छ मलाई। अब म यो राजनीतिक दलमा नपरेको कारणले गर्दाखेरि पनि होला, अब राजनीतिक भने के भन्ने कुरा थाहा नभएको हुनसक्छ, त्यतिकै मैले दोष दिइरहेको जस्तो पनि लाग्न सक्छ कसैलाई।
हजुर
तर आफूले देखेको स्वतन्त्र मान्छे मैले जे देखेँ मैले त्यही भन्ने हो।
हजुर हजुर हजुर
राम्रोलाई मैले राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। जस्तो उदाहरणमा तपाईँको राजा ल्याऊ देश बचाऊ भनेर भाटभटेनी गरेर लुट्ने त होइन नि त, फलफुल चोरेर जाने त होइन नि त, रक्सी लिएर जाने त होइन नि त, ठाउँमा काम गर्नु पऱ्यो नि।
होइन,
हो, त्यही भएर हाम्रो नेपाली जनताको बुद्धि विवेक छैन भन्ने खास कारण मैले त्यो कारण नै भनेको हो।
हजुर। जनताको बुद्धि विवेक छैन नभएको कारणले गर्दाखेरि दुःख पाए।
हजुर हजुर हजुर, हो, दुःख पाएको।
अनि तपाईँलाई चाहिँ विदेशमा काम गर्दा र यहाँ काम गर्दा सहज चाहिँ कता छ?
काम गर्ने वातावरण त तपाईँको विदेशमै छ हेर्नुहोस्। किन छ भने त्यहाँ तपाईँको म्यानेजमेन्ट राम्रो हुन्छ र कस्तो हुन्छ भने हाम्रो नेपालमा चाहिँ तपाईँको एउटा पोजिसन छुट्याइन्छ क्या, पोजिसन छुट्याइन्छ, म्यानेजर यो म्यानेजर यसलाई यसरी गर्नु व्यवहार गर्नुपर्छ। अब होटेल सम्बन्धी जाउँ न, जस्तो यो फ्रन्टको मान्छेलाई यसरी व्यवहार गर्नुपर्छ, यो सर्भिसको मान्छे वेटरलाई यसरी व्यवहार गर्नुपर्छ, यो हाउसकिपिङ यसलाई यसरी व्यवहार गर्नुपर्छ।
हजुर हजुर
गर्ने व्यवहारै सबैलाई गर्ने व्यवहारै फरक फरक हुन्छ।
हजुर
तर बाहिर देशमा त्यस्तो हुँदैन, सबैलाई समान व्यवहार गर्ने, सबैलाई सर भनिन्छ, सबैलाई म्याम भनिन्छ होइन, नाम लिइँदैन, कास्टले बोलाइन्छ, मिस्टर या मिस भनेर लगाएर।
समान व्यवहार गरिन्छ। हजुर
त्यो लगाइसकेपछि कस्तो हुन्छ नि, एउटा सानो मातहतमा काम गर्ने स्टाफलाई पनि आफूलाई गर्व हुन्छ, मैले यो काम गरिरहेको छु है, म्यानेजरले त मलाई रेस्पेक्ट गरेर बोलाउँछ भन्ने उहाँको मनमा हुन्छ।
हजुर
हो। र हाम्रो नेपालमा के छ, तपाईँको पढेर मात्र हुँदैन कि पढेर पनि मान्छे अगाडि बढ्नुपर्छ।
हजुर
मैले एचएम पढेकै होइन, मैले तपाईँको कमर्स पढेको मान्छे म, मैले पढेर म यो ठाउँमा पुगेँ।
हजुर
म पढेर यो ठाउँमा पुगेँ भन्नाले कस्तो भने मैले हस्पिटालिटीमा अघि पनि भने मैले 2058 सालदेखि म यसमा लागेको, यसलाई नै मैले निरन्तर दिएँ। यसबाट मैले धेरै कुराहरू सिकेँ। दिल्ली पनि बसेँ, मैले त्यो कुरा त मैले तपाईँलाई भनेकै छैन।
हजुर
2 वर्ष मैले सागर रत्न रेस्टुरेन्टमा एज अ तपाईँको असिस्टेन्ट म्यानेजर पनि काम गरेको हो मैले होइन, धेरै दुबई जानुभन्दा अगाडि।
हजुर हजुर
मैले भन्न खोजेको व्यवहारमा चाहिँ अलिकति परिवर्तन हुँदो रहेछ। बाहिर देशमा फेसिलिटी हुन्छ, काम गर्ने मान्छेलाई तपाईँको उत्प्रेरणा हुन्छ होइन, हौसला दिइन्छ यसरी काम गर्नुपर्छ भनेर।
हजुर
नेपालमा चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यस्तो छैन, अलिकति नजिकको मान्छे छ, अलिक ठुलो पोस्ट छ, उसलाई चाहिँ वा उसले जे भने पनि सबै कुरा पुरा गरिदिन्छन् ओनरहरूले।
हजुर
तर जो सानो पोस्टमा छन् उनीहरूको लागि चाहिँ त्यति वास्ता गर्दैन। त्यस्तो वास्ता नगरेपछि कस्तो हुन्छ भने उनीहरूको काम गर्ने मान्छेको पनि तपाईँको अलिकति माइन्डमा चाहिँ तपाईँको के हुन्छ भने ए मलाई त परेको बेलामा हेर्दैन रहेछ कम्पनीले भन्ने मनमा चाहिँ त्यस्तो कुराहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अलिकति हो, नेपालमा चाहिँ अलिकति तपाईँको काम गर्न गाह्रो छ, सिस्टममा अलिकति चलाउन गाह्रो छ।
विभेद छ।
सिस्टममा चलाउन कस्तो गाह्रो छ भने बाहिर देशतिर हस्पिटालिटी होटल लाइनमा होटेलमा तपाईँको जुन पोस्टमा मान्छे जान्छ त्यो मान्छेले त्यही काम मात्र गर्छ, अरू काम गर्दैन।
हजुर
तर हाम्रो नेपालमा के हुन्छ भने एउटा पोस्टमा ल्याएको हुन्छ, त्यो मान्छेलाई सबैतिर घुमाउन थाल्छ उनीहरूले।
हजुर
त्यो भएपछि तपाईँको कस्तो हुन्छ भने तपाईँको कहिले पनि बिजनेस तपाईँको अगाडि जाँदैन।
हजुर
एक त प्रोफेसनल तरिकाले काम गर्नु पर्यो बाहिर देशमा, एज अ आफ्नो प्रोफेसनल तरिकाले काम गर्न पाइन्छ। नेपालमा एज अ प्रोफेसनल तरिकाले काम गर्न पाइँदैन। काम प्रोफेसनल तरिकाले काम गर्न नपाइसकेपछि बिजनेसलाई अगाडि बढाउनु पनि सकिँदैन र अलिकति आफूलाई सिस्टममा आफूले आफूलाई राख्न नसकेको फिलिङ पनि हुन्छ।
हजुर।
मेन फरक भनेको त्यही हो, सिस्टम हो, तपाईँको टाइमिङ हो र तपाईँको अलिकति एउटा पावर हो। त्यतिमा चाहिँ नेपालमा चाहिँ अलिकति कम हुन्छ, बाहिर चाहिँ तपाईँको त्यो चिजहरूमा चाहिँ लागु हुन्छ।
यहाँको बुझाइमा, यहाँको हेराइमा चाहिँ नेपाल सरकारलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ अथवा के सुझाव दिन चाहनुहुन्छ?
म त नेपाल सरकारलाई के भन्छु भने सकेसम्म हाम्रो देशको जनताहरू बाहिर जान नपरोस्, यहीँ पनि छ राम्रा राम्रा सङ्घ संस्थाहरू छन्, होटलहरू छन्, जागिरदेखि लिएर सबै कुराको वातावरण मिलाइदिनु पर्यो, नयाँ नौलो कुराहरू सिकाउनु पर्यो। जबसम्म देश विकास हुँदैन तबसम्म तपाईँको हेर्नुहोस् मान्छे बाहिर गइहाल्छन्, किनभने आफ्नो भविष्य सोचिहाल्छन्। यता हिँड्यो राति तपाईँ बाइक लिएर हिँड्नु भने कहाँ गएर ठोकिन्छ थाहा हुँदैन, यत्र खाल्टाखुल्टो हुन्छन् होइन। अलिकति देश विकास नभएको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ हाम्रो देश अलिकति पछाडि परेको र हाम्रो अब म त के भन्नु, हाम्रा भाइ बहिनीहरू चाहिँ बाहिरतिर लागेको कारण चाहिँ त्यो म मान्छु। मेन कुरो देश विकास गर्नतिर लाग्नु पर्यो कि ल आगो बालेर टायर बालेर घर जलाएर चाहिँ अगाडि देश बढ्दैन। देश विकास गर्नु पर्यो, देश विकास गरेपछि आफै देश बन्छ भन्ने चाहिँ म चाहन्छु।
अहिले राजनीति भनेर थुप्रै युवाहरू राजनीतिक एउटा नेताको पक्षमा लागेर हिँड्दै गर्दा पनि भविष्य बिगारेका हुन् भन्ने जस्तो सोच्नुहुन्छ कि के छ यहाँको त्यो चाहिँ
मेरो भनाइ चाहिँ के छ भने झोला यस्तो मान्छेको बोक्नुहोस् कि जसको झोला बोक्दा चाहिँ आफू मात्र अगाडि नबढेर आफ्नो टोल, समाज, समुदाय र देश अगाडि बढोस्, त्यस्तो मान्छेको झोला बोक्नुहोस् भनेर म चाहिँ नेपाली जनतालाई चाहिँ सुझाव दिन चाहन्छु।
सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ त्यति नै भन्छु।
हामी लगभग अन्त्य अन्त्यमा आएका छौँ। यहाँले चाहिँ विदेश जाने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ विदेश जाने युवाहरूलाई चाहिँ के भन्छु भने पहिला तपाईँहरू आफै राम्रोसँग काम सिक्नुहोस्। बाहिर गएर पनि तपाईँले काम सिक्ने हो। काम नेपालमा काम गर्ने वातावरण छैन, त्यो म पनि मान्छु। वातावरण आफैले बनाउने हो। धेरै नयाँ नौलो कुराहरू सिक्नुहोस्। तपाईँको इन्जिनियरिङ सम्बन्धी छ, तपाईँको मोटर पार्ट सम्बन्धीको कामहरू छ, धेरै कामहरू नेपालमा गर्न सकिन्छ। हस्पिटालिटीको काम छ, बरिस्ताको काम छ, होटल सम्बन्धी धेरै कुराहरूको काम छ। तपाईँले राम्रोसँग काम सिक्नुभयो भने तपाईँलाई जागिर खानको लागि, पैसा कमाउनको लागि चाहिँ तपाईँलाई बाहिर जानुपर्छ जस्तो लाग्दैन। एउटा सामान्य तपाईँले परिवारमा चाहिँ तपाईँले आफ्नो घर धान्नको लागि चाहिँ नेपालमा बसेर पनि काम गरेर चाहिँ तपाईँले गुजारा गर्न सक्नुहुन्छ भने म चाहिँ त्यति नै भन्न चाहन्छु।
अन्त्यमा केही छ हजुरको?
अरू त केही पनि छैन। अब यतिको कुरा समय दिनुभयो तपाईँले मलाई, त्यसको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
यहाँलाई धन्यवाद समय दिनुभएको लागि।